के भएन काम?
नमस्कार, हजुरलाई भेट्न म यहीँ आएँ।
ल नमस्कार, म त ल नमस्कार छ, नमस्कार छ।
यो तपाईँ फुल जस्तै सुन्दर हुनुहुन्छ, चहक र महक छ हजुरमा।
ल ल ल ल
पहिले फुलद्वारा
तपाईँको चाहिँ नि स्वागत छ धरानमा। लु बस्नु सर, त्यहाँ कता बसौँ?
मेरो धेरै अगाडिदेखिको धोको आदरणीय देशभक्त विकासवादी मेयर साहब छ। आज उहाँको कार्यकक्षमै भेट्न पाइयो, पहिला काठमाडौँमा भेटिएको थियो।
ल खुसी लाग्यो। सधैँ सधैँ मलाई के अरे उ गर्नुहुन्छ, के अरे एउटा रुद्राक्षको माला लिएर आऊ भाइ, मलाई यहाँ काठमाडौँमा खदा लगाइदिएको लगाइदिएकै लगाइदिएको लगाइदिएको गर्नु मलाई।
Thank you. हो, कस्तो राम्रो।
यतै आउनुहोस्, यतै आउनुहोस् सर, तपाईँ यहाँ बस्नुहोस्।
हुन्छ हुन्छ, thank you.
यहाँ यो विशेष कुर्सी हो, यो पछिको यो विशेष कुर्सी हो यो।
हो, यो आत्मीयताप्रति आभारी।
खुसी लाग्यो। अनि तपाईँ कता इलामतिर पुग्नुभयो?
यसो इलाम घुमेर आएँ।
जे होस्, त्यहाँ के अरे सूर्यकै रहेछ, अब अझैसम्म चाहिँ त्यो देखिन्छ।
तर मैले आश्चर्य चाहिँ मलाई के लाग्यो भने केवल 10-15 दिनको प्रचारको बावजुद पनि जसरी अब हाम्रो डगेन्द्र सिंह थेगिमज्यूले लिम्बूज्यूले जुन अभूतपूर्व सफलता प्राप्त गर्नुभयो, देशवासीले चाहिँ यसमा तपाईँको सफलता भनेर जोडेका छन्।
हजुर।
काङ्ग्रेसको रुखलाई टक्कर दिन सक्नु भने not a joke. र
त्यो पनि घर दैलो अलिक गर्नु भएन उहाँले।
घर दैलो र अरू प्रचारात्मक जे होस्, अब यति पनि अब थेगिमज्यूको लागि ठुलो उपलब्धि हो। अहिले जो मत आएको छ, खास गरी अब घन्टी बज्यो घन्टी बज्यो घन्टीले जितिसक्यो। हिजो त एउटा झाँक्रीले अक्षता पनि फ्याँक्न भ्याएको थियो कि काठमाडौँमा, जितिसक्यो भनेर। अब यस्तो हावादारी एक्जिट पोलहरू पनि भयो। तर पनि अब हजुरकैमा पनि म देख्थेँ कि एक्जिट पोल नक्कली ढङ्गले खुलाउँथे होइन त्यतिखेर।
त्यो बाहिरको मान्छेहरू सबै रहेछ।
अब अहिले यथार्थ इलामले पस्कियो।
त्यो छ के अरे सुभाष दाईको राम्रै छाप रहेछ त्यहाँ। सुभाष दाईको राम्रो, फेरि अलिक सिम्प्याथी पनि भइदियो होइन, त्यो पनि छ, सबै कुरा छ। के अरे यो असारे बस्ती भनेको त्यो के अरे ऊ हो, के अरे सखुवा गाछदेखि कता
त्यही नजिकै हो, रिसोर्टको तल।
उता पर त होइन नि, पल्लोपट्टि त होइन नि।
अँ, त्यता होइन, ठ्याक्क कुबेर चोक तल छ।
ल बुझेँ मैले।
अब मेरो धोको चाहिँ मेयर साहबसँग उहाँको श्रम शिविरमा गएर यसो श्रम गरौँ भन्ने थियो। अनि मैले
त्यो चाहिँ हाम्रो उमा मात्रै हुन्छ सर, के अरे स्याटरडे मात्रै हुन्छ,
स्याटरडे बिदाको दिन उपयोग गरौँ, सदुपयोग गरौँ।
अरू दिन त यहीँ हो नि। तर म प्रचार चाहिँ बाहिरको त्यो श्रम गरेको मात्रै गर्छु क्या, अफिसको काम गर्दिनँ।
ठिक ठिक। होइन फेरि
यहाँ अफिसमा सबभन्दा धेरै अफिसमा बस्ने मेयर हो फेरि, त्यो पनि हो फेरि रेकर्ड अर्को त्यो पनि छ है यहाँ है, रेकर्डै राख्नु कि म 10 नत्र अब त्यो बाहिरको यता त्यता हुन्छ कहिले होइन, ढिलो भनेको 10:30मा आइपुग्छु। अनि यहाँ सबै यो सिद्ध्याएर मात्रै निस्किन्छु, एभ्री डे मेरो यही हो।
होइन यो एकदमै राम्रो मान्छेलाई हो, यो कन्फ्युजन पनि चिर्नु जरुरी छ।
तर मान्छेले चाहिँ उता श्रम मात्रै गरेको देख्छ।
अनि भिडियो बढी थियो होला नि त होइन, त्यो दिनदिनै आउनेको त्यो भिडियो।
फेरि म यहाँ अफिसमा बसेको के अरे यो काम गरेको चाहिँ मलाई यो ऊ पनि गर्नु मन लाग्दैन क्या, यो यस्तो त्यो भइहाल्छ भन्ने खालको।
कुर्सीको प्रदर्शन गर्नु।
यो के हो? यो के हो? कसो?
यो बन्दै गरेको निर्माणहरूलाई चाहिँ रोकथाम।
एकछिन, अब एकछिन राखौँ ल, एकछिन राखौँ, एकछिन म बात मार्छु, एकछिन बिसाउँ। तपाईँको चाहिँ नि आउनुभयो आउँदा चाहिँ पूर्वको।
म आएको 5-4-5 महिना भयो। हजुर त्यहाँ पुग्नु भएको थियो, त्यो सभा थियो त्यो दिन, त्योभन्दा अघिल्लो दिन एमालेको पनि सभा थियो। म त्यता अब त्यता म बोल्दै थिएँ, हजुरहरू यता बोल्दै हुनुहुन्थ्यो।
ए
अब फेरि यो चुनावी चटारोमा हतारोमा मान्छेलाई भेट्ने फुर्सद, आत्मीय बातचित गर्ने फुर्सद पनि हुँदैन।
ओहो ओहो ओहो।
युद्ध स्तरमै थियो, अन्तिम अन्तिम दिन थियो। अनि हाम्रो महागायक राजेश पाल राईज्यू पनि आउनु भएको रहेछ।
उहाँ पनि त्यो दिन उता के अरे मिक्लाजुङ कि कहाँ रहेछ उहाँको कन्सर्ट, अनि बिना सूचना आउनुभयो।
खासमा अब भइदियो के भने हजुरले त्यो मेरो भिडियो हेर्न भ्याउनु भएको छैन होला, या कतिपय साथीहरूले हेर्नुभयो। म यो सुम्निमा पार लाउँदा हजुरलाई केही पनि सहयोग गरौँ भनेको तपाईँको इथिक्सले दिएन। अनि यहाँ आएर सहयोग गर्न भनेर मसँग थियो, रकम थियो। त्यहाँ एकजना धिमालजी हुनुहुँदो रहेछ कि यो कता लालभिट्टीतिर, उहाँ चाहिँ क्यान्सरले एकदम ग्रस्त।
ज्यू।
ज्यू।
अनि उहाँलाई पहिलो किमो गर्नको लागि नि 55,000 चाहिने रहेछ।
ए
अनि मसँग त्यो पर्याप्त नभएर बरु सरसापट उतैबाट काठमाडौँबाट गरेर त्यहाँ 55,000 सहयोग गरिदिएँ। यो पटक त्यो बिरामी बाबुलाई बचाउने सिलसिलामा मैले त्यता अलिकति उ गरेँ। यो पटक मैले सरी भन्नु पऱ्यो, अर्को पटक अवश्य।
ठिक छ त। ए त्यो भइहाल्छ।
सुम्निमा पारामको त लङ प्रोजेक्ट हो नि त, कति वर्षमा कम्प्लिट हुने हजुरहरूको लक्ष्य छ?
तपाईँ एकदम एकदम लामो। यो छिटै गरौँ भन्ने छ। यहाँ हाम्रो काम भइरहेको छ, एक खालको काम भइरहेछ।
हजुर।
भाइ कता गयो? ए तिमी गएर ल्याऊ।
अब मेयर साहबको यता काठमाडौँतिर भिजिट कहिले हुनसक्छ?
यहाँ हाम्रो चाहिँ नि श्रमकै कुरा पढाउनु पऱ्यो भनेर यहाँ पाठ्य पुस्तक रेडी गरेका छौँ क्या।
ए आहा अँ
यहाँ आइपुगेछ। यहाँ श्रमदानै श्रमदान छ यहाँ, श्रमदान कल्चर होइन, दुइटै संस्कृति, श्रमको संस्कृति, हाम्रो समाजको संस्कृति है।
आहा अच्छा अँ अँ बहुत राम्रो।
यी यो बारेमा यहाँका चाहिँ नि यहाँका मठ मन्दिरहरू कता कता हाम्रा के के फेसिलिटिज छन् ती कुराहरू होइन, पर्यटनका सम्भाव्यताहरू, यही कुराहरू छ।
ए पाठ्य पुस्तक हो?
यो 12सम्मै स्टडी हुन्छ सर यो?
होइन, यो 6 स्ट्यान्डर्डमा मात्रै छ हामीले अहिले गरेको, अब नेक्स्टतिर गर्दै जानुपर्छ। यसपालि मैले यो सुरु गरेर आएँ गराएँ।
म आशा गर्छु कुनै दिन मेयर साहबको यो श्रम संस्कृतिको विषयमा समाजशास्त्रीहरूले PhD नै गर्नेछन्, किनभने यो एउटा विशिष्ट कुरा हो। संसारमा यस्तो उदाहरणहरू दुर्लभ छन्। हामीका श्रमको कल्चरै छैन, त्यसकारण यो रिसर्च गर्नुपर्छ यो विषयमा।
छैन छैन। त्यसले गर्दाखेरि अब यो यस्तो छ कि यो अफिसमा बस्छौँ, पानीको अवस्था त अहिले त हाम्रो त खोला सबै सुकेर हाम्रो अहिले समस्या देखा परिरहेछ।
अनि यो अहिले पानीको अवस्था चाहिँ के छ? मतलब त्यहाँ हजुरले पाइप
यो 2-4 दिन भयो खोला सुकेर। हामीले चाहिँ नि कोकालेको चाहिँ चलिराखेकै छ, अरू यतातिरको खोलाहरू हाम्रो सुक्यो। दुईवटा स्रोत हो हाम्रो यता खोला खोलीको अन्डरग्राउन्डको पम्प पनि लाइन गइरहन्छ। यो खाने पानी भन्ने कुरा चाहिँ फेरि बिजुलीसँग रिलेटेड हुन्छ कि भूमिगत पानी चाहिँ, त्यसले गर्दा सतहको पानीमा जोड दिनुपर्ने, वन जङ्गल एउटा संरक्षणमा जोड दिनुपर्ने, खोइ यता आउनु यता ल्याउनु थुप्रो पो ल्याएछ त हो। एकजना मात्रै आउनु भएको छ कि को को आउनु भएको छ? ल ल, रुद्राक्षको मालाले तपाईँलाई चाहिँ नि होइन।
होइन म मात्रै ल एकदम अमिरजी नलगाउँ, मेरो दाइको भएको छ यसपालि।
ए हो, ल ल ल,
एकदम धन्यवाद, thank you.
उहाँले
हिजो म चतरा पनि त्यहाँ गएँ, भाइहरू पनि जानुभएको थियो नुहाउन, त्यहाँ पनि हजुरको सम्झना गरियो, महाकुम्भमा गएको थिएँ।
ए ए अस्ति श्रमबार त हामीले चाहिँ त्यहाँ गुप्तेश्वर के अरे, ए गुप्तेश्वर भन्दा गुप्त बराह मन्दिरको त्यो सिँढी बनाउने काम भइरहेछ, त्यहाँ श्रम गऱ्यौँ।
मेयर साहब, मलाई काठमाडौँ र विदेशमा रहेका देशभरि रहेका साथीहरूले एउटा क्वेसन चाहिँ खास गरी हाम्रो काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर साहब बालेन शाहज्यूले अहिले वाइवाई चाउचाउको गुणस्तर टेस्ट गर्नुभयो नि, त्यसमा एसिडको मात्रा व्यापक र त्यसले क्यान्सर लगायतका रोगहरू लगाउने खतरा टटका हो र उनीहरू आफैले पनि निर्माण लगायत उनका छोराहरूलाई स्टुडियोमा बोलाएर सुरज सिंह ठकुरीले चाउचाउ खुवाउन लग्दा उनीहरूले खाएनन् होइन, एकदम गाह्रो माने, उनीहरूको भोजनै होइन त्यो, त्यो जङ्क फुड, त्यो एकदमै तपाईँको विषाक्त।
बालेन नखानु नखानु,
अनि अस्ति धरानमा एउटा अर्को भिडियो पनि भाइरल भएको रहेछ, आजभन्दा हजुरको कार्यकालभन्दा अगाडिको हो त्यो, त्यहाँ तिलकजी हुनुहुन्थ्यो क्यारे त्यतिखेर मेयर। अनि कसैले पाहुनालाई स्वागत गर्न हाम्रो त चलन छ नि, ए त्यो चाउचाउ उमाल्दै अन्डा बनाइदिए भन्ने खालको छ नि त, भातको सट्टा खानाको सट्टा।
छिटो छ त छिटो।
अनि उहाँले पनि पाहुनालाई स्वागत गर्न गर्नुभएछ, भ्वासै गनाएपछि त्यो जहाँ स्टोर थियो धरानको सम्भवतः कुनै स्टोरमा आउनुभयो र त्यहाँ चाउचाउ परीक्षण गर्दा प्याकेजिङ गजब उत्कृष्ट, तर भित्र खतम। अब यहाँ चाहिँ जस्तो हजुरले अखाद्य पदार्थ जङ्क फुडलाई निषेध भन्दा पनि त्यसलाई कडाइका साथ जाँच गर्नुभएको छ। खाद्य गुणस्तर प्रविधि चेक गर्ने हाम्रो के भइरहेछ यहाँ धरानमा, खास गरी यो वाइवाईको विषयमा पनि अहिले सनसनी छ, यता अलिकति फर्किदिउँ।
वाइवाईको बारेमा त अस्ति हामीले पनि एउटा उ चाहिँ गऱ्यौँ, अनि कति 2.5 लाख कि कति जरिवाना गऱ्यौँ होला।
हजुर, ए स्याम्पल टेस्ट गर्नु,
अनि त्यसको लागि फेरि मुद्दा पो हाल्नुभयो कि के भयो भनेर चलि पनि रहेको एउटा मुद्दा, त्यो मुद्दा शाखामा अब सबै मलाई थाहा हुन्न,
राम्रो काम गर्यो कि मुद्दा परिहाल्छ नि।
त्यो त्यस्तो किन भयो भन्ने किसिमले आएको होला। अनि बेला बेला हामी गराइरहन्छौँ।
अब त्यत्रो ठुलो ल्याब चाहिँ हामीसँग हुन्न र यो जिल्लामा चाहिँ नि प्रदेशमै भनौँ न एउटा चाहिँ त्यो रहेको छ, के अरे QAQC भन्छ के अरे, quality control assurance quality control, त्यो अन्तर्गतका मान्छेहरू आएर गर्छौँ हामी घरिघरि।
हजुर। हजुर। अनि यो जस्तो हजुरहरूले एउटा प्रयत्न पनि गर्नुभएको थियो औषधिको कुरामा, यो धरानलाई ड्रग फ्री र क्राइम फ्री सिटी बनाउने कुरामा लगभग तपाईँले एउटा लक्ष्य पनि हासिल गर्नुभएको छ। त्यसको लेटेस्ट अपडेट चाहिँ के छ?
त्यसमा त त्यही हो, अब हाम्रो के अरे औषधि पसलहरूलाई हामीले चाहिँ घरिघरि भनिरहन्छौँ, म सार्वजनिक सूचना पनि आउट गर्छु, हाम्रो अभियान पनि छ, अभियन्ताहरूलाई पनि पठाउँछु होइन, अनि बजारतिर गएर होइन प्रत्यक्ष रूपमा सुझाव दिने अनुरोध गर्ने कामहरू पनि हुन्छ।
हजुर। युजर्सहरू घटेको तथ्याङ्क देखियो नि अहिले।
अब युजरहरू अहिले मलाई पनि त्यस्तै लाग्छ लाग्न चाहिँ, तर छिटपुट पक्राउ परिराखेको यस्तो घटनाहरू भइराखेको छ र पहिला जस्तो त्यो मासमा हुने चाहिँ त्यस्तो चाहिँ छैन अहिले।
अनि मैले एउटा के पाएँ भने, म धरान आजभन्दा 3 वर्ष अगाडि आएको थिएँ। संयोग कस्तो भने हजुरसँगै भेट भएको थियो। हजुर एउटा सामाजिक मुद्दामा लडिरहनु भएको थियो, हाम्रो जीवन विष्टजीले संयोजन गर्नुभएको थियो त्यो एउटा जङ्गलमा, धरान जोग्ने जङ्गलमा पानीको विषयमा।
ए पानीको कुरा थियो, पानीको
त्यतिखेर तपाईँले चौतर्फी घेराउ थियो।
यस्तो थियो, अब यस्तो थियो कि त्यसमा चाहिँ के छ भने अहिले पनि पानीको उ चाहिँ छ होइन।
हजुर।
अहिले अब यो कस्तो रहेछ भने फेरि प्रकृतिसँग चाहिँ मान्छे जुझ्न नसक्दो रहेछ कि। अब दुबईमा त्यत्रो एडभान्स देश होइन, अस्ति के भयो टाइपको क्या। अब हाम्रो पनि अब खडेरी गयो है, खडेरी गइसकेपछि चाहिँ तपाईँको समस्याहरू अब देखा पर्दैछ।
हजुर।
त्यतिखेर चाहिँ त्यहाँ हामी किन आएको थियौँ भन्दाखेरि त्यहाँबाट चाहिँ पानी सप्लाई हुन्थ्यो क्या, यता ल्याउनु पर्ने पानी चाहिँ ट्याङ्करले त्यहीँबाट लगेर चाहिँ यता बिक्री वितरण हुन्थ्यो। अनि त्यो बिक्री वितरण गरे अनुसारको पैसा चाहिँ फेरि यहाँ नगरपालिकाले लिन्थ्यो क्या। यहाँ सचिवालयकै अगाडि यति लामो लिस्ट हुन्थ्यो ट्याङ्करको होइन, 30-35वटा, कतिले त ट्याङ्कर बेचेर अन्यत्रै अरू व्यवसाय पनि गरिरहेछन् अहिले। त्यस्तो थियो नि त पहिला त, म आउनु अघि त यति लामो हुने त्यहाँ अगाडि नै, अनि कुन चाहिँ ट्याङ्करको नम्बर कति उसको यत्तिकै क्या है। अहिले पनि अलिअलि त छ तर त्यस्तो साह्रो छैन। र डिफ्रेन्स चाहिँ के भयो भने पहिला अब असोजदेखि नै देखिन्थ्यो पानीको समस्या, अहिले चाहिँ हामीले चैतसम्म चाहिँ धानेको छौँ क्या। अहिले आएर चाहिँ तपाईँको यो बिजुली यो फेरि अब एकदम तिनवटा घाम लागिरहेको जस्तो छ बाहिर होइन, त्यस्तो खालको स्थिति
यो अर्को कुरो के हुँदो रहेछ भने, जस्तो दिनदिनै अनुहार ऐनामा हेर्ने वा दिनदिनै भेटिरहनेलाई त्यो मान्छे उस्तै छ जस्तो लाग्छ, तर ग्यापमा भेटिदियो भने उसको चेन्ज थाहा हुन्छ भने जस्तै दिनदिनै धरान घुम्नेहरूलाई धरान कति ब्युटिफुल भयो भन्ने थाहा हुँदैन।
हो। हो।
म आफ्टर 3 इयर्स लगभग हजुर निर्वाचित हुनुभन्दा 1 वर्ष अगाडि म आएको थिएँ। अहिले मलाई एउटा प्रत्यक्ष महसुस के भयो भने, हुन त म यहाँ र मेरो बिचको आत्मीय सम्बन्ध हुनाले मैले तारिफ गरेँ जस्तो लाग्छ, हर कसैले यो महसुस गरेको छ, धरान पहिलेभन्दा बढी सफा, सुन्दर, हराभरा र विकसित भएछ। यहाँको भौतिक इन्फ्रास्ट्रक्चरहरू पनि राम्रो छ। एउटा क्रेडिट चाहिँ के दिनुपर्छ भने, होल यो पूर्वी भिजनको मलाई दुईवटा कुरा मन पर्यो। पहिला योभन्दा अगाडिको विराटनगरको मेयर भीमजीले पनि राम्रो गर्नुभएको रहेछ त्यहाँ, भीम पराजुलीजीले जे जस्तो। अर्को मेयर त्योभन्दा अझ गजब गर्ने हजुर नै हो। किनभने मैले यो धरान आउँदाखेरिको यो अवस्था हेरेँ कि त्यहाँ उता धरान जब इन्ट्री गरियो नि, यसको हरियाली, खास गरी अब इटहरीदेखि आउने बाटो नै त्यति फराकिलो छ, त्यसमा पनि हजुरको योगदान छँदैछ। अनि वन क्षेत्रहरू संरक्षण गर्ने कुरा र यता एकदमै तपाईँको पहिला अलि फोहोर पनि हुन्थ्यो र सिटीहरू पनि व्यवस्थित भएछन्, ट्राफिकको कुराहरू पनि एकदम व्यवस्थित रहेछ। यो महसुस मैले गरेँ। हुन त भित्र म घुम्न पाएको छैन, तर साथीहरूले चाहिँ धेरै राम्रो भयो भनेर सुनाउनुहुन्छ। हरियाली, फलफुल रोप्ने आदि इत्यादि हजुरको अभियान छ नि, त्यो चाहिँ मलाई मन पर्यो। I really impressed.
ठिक छ सर, खुसी लाग्यो। हाम्रो श्रम पार्कतिर जानुभयो? गएको छैन होला।
श्रम पार्क चाहिँ जानु पर्यो, जानु पर्यो, त्यो त अनिवार्य।
त्यतातिर जानु
कहाँ उहाँ कुमार राईजीहरूले इलाममा हर्क पार्क भनेर बनाउनु भएको रहेछ एउटा।
त्यहाँ, तर त्यही के अरे त्यहाँ ऊ भएन होला, पछि पछि अलिक समस्या आयो।
ए श्रम पार्क चाहिँ यहाँबाट कति दूरी पर्छ?
यहाँदेखि त्यहीँ हो, उहाँलाई लगेर गाइड गर्नु।
ल साथीहरू, अब श्रम पार्कतिर पनि लाग्नु पर्यो, किनभने अब मेयर साहबको समय अमूल्य छ, फाइलहरू धेरै पेन्डिङमा राख्नु हुँदैन।
यहाँ के अरे यसो अलिअलि अहिले त छैन, रिलिज भइसक्यो अब अहिले।
अब साथीहरूको केही जिज्ञासा छ भने यसो राखौँ, नभए हामी बिदाबारी हौँ अहिले, भरे भेटौँला चिया खाउन।
सोध्नुहोस् है उहाँलाई। त्यसो गर्नुपर्छ। चिया खाने ठाउँमा भेटौँ। कहिले फिर्नुहुन्छ तपाईँ?
होइन, म भोलि नै जाने, मेरो निजगढ जानु छ आफ्नो पुर्ख्यौली थलो, त्यहाँ एक दुई दिन गर्मी खान्छु अनि लाग्छु।
ए ए ए ए गर्मी त गर्मी गर्नुपर्छ त। उता त जाडो छ काठमाडौँमा, तर काठमाडौँ राम्रो हो अलि मौसम राम्रो भएकोले, नत्र त्यहाँको त्यो उसले गर्दाखेरि यस्तो गर्मी हुने हो भने त त्यहाँ त है हैरान भइन्छ।
मौसम चाहिँ एकदम त्यहाँको मौसम मिल्थ्यो भने यता पठाइन्थ्यो कि पाप सरकारको, अब नमिल्ने
मिल्दैन त्यहाँ, त्यस्तो छ,
प्रकृति यहाँको राम्रो, मौसम उताको
उताको ठिक छ, एकदम राम्रो छ।
अलिक कहिलेकाहीँ ध्वनि प्रदूषण गर्ने मान्छे ज्यादा हुन्छन् र मात्रै, अरू त ठिकै छ।
त्यहाँनिर निकै गाह्रो छ त्यहाँ, त्यस्तो छ।